आज अक्टोबर होइन, छ्या डेट पनि बिर्सेँ मैले हौ, नोभेम्बर 7 रातिको चाहिँ 11 बजेर 37 मिनट गइरहेको छ होइन। मौसम यस्तो दामी छ, एकदम कुल। ड्युटीबाट आएको झ्याउलायो रुममा बस्न। कहिलेकाहीँ के के मुड अफ त होइन, तर अब के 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 हुन्छ अनि बस्नै मन लाग्दैन ड्युटीमा रुममा। सो म चाहिँ अब कता जाउँ कता जाउँ भयो होइन। यो चाहिँ अस्ति नाइट मार्केट भइहाल्यो। अब आजभन्दा लगभग 5-6 महिना अगाडि चाहिँ एउटा भाइ र म अल्सिप गएको थियौँ, अल्सिप जान लाग्थ्यौँ नि त है। अनि त्यसपछि चाहिँ गएको थिएन, अब अन्डर कन्स्ट्रक्सनमा थियो। अब म फेरि त्यहीँ जाँदैछु। अब कस्तो चेन्ज भइरहेछ हेरौँ, किन भन्दाखेरि झ्याउ लाग्यो मलाई रुममा बस्न। ओहो लौ न के हो यो, यस्तो घुमेर पनि आउँछु, फ्रेस पनि हुन्छ होइन। यो नाइट मार्केट चाहिँ पछि एक्सप्लोर गर्नुपर्छ अझै राम्रोसँग। नेपालमा चाहिँ अब रातिको 12 बजी चाहिँ पुरा मस्त सबै निन्द्रामा है, पुरा अँध्यारो। यहाँ चाहिँ अब के राति के बिहान, झन् रातितिर यस्तो झिलिमिली। दामी कुकुर। यहाँ चाहिँ अब खासै त्यस्तो कुकुरहरू चाहिँ पाल्दैनन् होइन, प्रायः जस्तो चाहिँ हुने भनेको बिरालो। हामी जहाँ चाहिँ बिरालो देख्न सकिन्छ है यसरी। अनि यहाँ कुकुर चाहिँ खासै हाम्रो नेपालतिर जस्तो चाहिँ पाल्दैन, तर बिरालो चाहिँ एकदमै टोल टोल घर घरै हुन्छ बाटोमा पनि। अब कोही कोही एकदमै जे होस् धनी मान्छेहरूले मात्रै हो, एकदम शौखिन मान्छेहरूले चाहिँ कुकुर चाहिँ अलि राम्रो खालको कुकुर हुन्छ नि, मलाई चाहिँ नाम थाहा छैन, त्यस्तो कुकुरहरू चाहिँ पाल्छन् जे होस् अहिलेको जसरी। सो म चाहिँ अब यो अल्सिप नजिक, यो समुद्र नजिक चाहिँ पुग्न लागिरहेको छु होइन। प्रायः जस्तो मान्छेहरू चाहिँ गइरहेछन् उतातिर यसो फ्रेस हुनको लागि। जे होस् अब बेलुका बेलुकामा चाहिँ घुम्ने मौसम चाहिँ दामी छ क्या अहिले चाहिँ, मजाको छ। सिग्नलमा छु। सो यहाँ देख्न सकिन्छ पुरा डान्स गर्दै हुनुहुन्छ एउटा हाम्रो दाजी, नाइस तरिकाले। अस्ति नै 6-7 महिना अगाडि आउँदाखेरि चाहिँ पुरा यहाँ कन्स्ट्रक्सन भइरहेको थियो नि त होइन। अब अहिले चाहिँ दामी भइरहेछ कि पुरा पार्कहरू, अनि त्यसपछि उता बस्ने ठाउँ पनि पुरै बनाइसकेको होइन। दामी भ्यू देखिने मजा रहेछ ल।
अरूभन्दा पनि अहिले चाहिँ अब जे होस् के अरे वेदर चाहिँ दामी छ कि, शीतलो छ है। ए देख्न सकिन्छ सबै फ्रेस हुनको लागि सबै प्रायः जसो मान्छेहरू यता पनि आउने गर्दा रहेछन् है। ल यो चाहिँ यो यहाँ पुरा याटहरू सानसानो डुङ्गाहरू चल्ने समुद्र भयो के अरे होइन। खास मलाई चाहिँ पारी जानु थियो, त्यहाँ मेन अल्सिप चाहिँ त्यतातिर भयो होइन। अब डुङ्गा चढेर जाने हो। अब अहिले चाहिँ 12 बज लागिसक्यो होला, खै अब डुङ्गा चल्छ कि चल्दैन त्यही पनि म हेर्छु बुझ्छु। त्यहाँबाट यहाँबाट चाहिँ जान चाहिँ कति 2 दिराम लाग्छ होला, जम्मा 2 दिराम पारी जान चाहिँ। पारी अझै दामी सिनारियो थियो, के गर्ने गएर सोधौँ त, त्यति चलपल मैले देखिनँ डुङ्गाको। ल दामी बोट हामी देख्न सक्छौँ होइन। के हो यो जान लागेको हो कि के हो, त्यस्तै छ, जान लागेको हो कि आउँदै हो, जे होस् दामी छ है। All smart boat and yachts rental, dinner, cruise, private party and event booking. हामी चाहिँ कहिले 2021मा चाहिँ यस्तै बोटमा, यस्तो त होइन तर अर्को अलिक सानो खाले बोटमा चाहिँ गएको थियौँ होइन। कति पर पर्सन 29 दिराम। उता यो क्रिकबाट चाहिँ कहाँ हो त्यो दुबई मलहरू अनि त्यसको डाउन टाउन भ्यू देखिने ठाउँमा जम्मा 29। खाना पनि थियो, जे होस् राम्रो दामी भ्यू देखिन्थ्यो त्यता पनि। अब यो चाहिँ बोट अनुसार चाहिँ जे होस् फरक फरक हुन्छ होला प्राइस पनि। त्यति बेला चाहिँ 29 थियो, अहिले त धेरै भयो गएको पनि छैन, कति वर्ष थाहै छैन। जे होस् रमाइलो छ यहाँ चाहिँ, पुरा कन्स्ट्रक्सन थियो नि त होइन, अनि अहिले चाहिँ अब पुरै बनाइसकेछ, पुरै बनाइसकेको रहेछ, दामी रहेछ। ल अब झ्याउ लाग्यो भने यतै आएर घुम्यो भइहाल्यो। एकदम फरक फरकको बोट देख्न सकिन्छ। अब यस्तो पनि अहिले त अब सबै बन्द भइसक्यो, किन भन्दा 12 बजिसक्यो। यहाँ एउटा छ त्यहाँ जे होस् 24 आवर चल्ने होइन, यहाँबाट बर्दुबई जाने। अल्छी चाहिँ अलि टाढै हुन्छ, फेरि त्यहाँबाट हिँड्न पर्छ धेरै। अब के गर्नु के गर्नु भयो यार, के गरौँ तिमीलाई सम्झी, के गरौँ सम्झी त हाले। तै पनि गएर एकचोटि सोध्छु के हुन्छ मुड अब।
म चाहिँ जाने भनेको त्यता पारी हो कि होइन, त्यता पारी हो है। त्यो चाहिँ ओल्ड दुबईको भाइब्स आउँछ कि त्यहाँ गयो भने चाहिँ। म नि गएको छैन, तर मैले चाहिँ यसो भिडियोहरूमा देख्दाखेरि चाहिँ अब जे होस् दामी ठाउँ छ जे होस् त्यहाँ भनौँ न होइन, एकदम ओल्ड दुबईको भाइब्स आउने। अनि त्यसपछि अलिकति अब पुरानो यो जुन कल्चरहरू पनि त्यहाँ देख्न सकिन्छ रे। सो त्यही भएर जान खोजेको के अरे खास। अब राति भयो, के गर्ने अब राति भयो, डुङ्गा पनि चल्दैन, अब फेरि एकचोटि आउनुपर्छ है। पुरा मान्छेहरू एकदमै चलपल बढ्दो छ यहाँ अहिले चाहिँ। त्यहाँ चाहिँ पुरा नाचिरहेछन्। र झ्याउला मलाई हिँड्दा हिँड्दा म थाकेँ, धेरै हिँडेँ म होइन। अब जे होस् कति 1:30 भइसक्यो, अब गएर पनि सुत्छु। अनि त्यसपछि अब अर्कोचोटि चाहिँ अलिकति बेलैमा आएर अब त्यता पनि जानुपर्छ त्यता। अनि त्यसपछि चाहिँ पुरा एक्सप्लोर गर्नुपर्छ अलिकति एकदम दामी तरिकाले है। अहिले चाहिँ अब म फेरि रुममा जान्छु, भोलि फेरि ड्युटी जानुपर्छ। ल आजलाई चाहिँ यति नै। खासै त्यस्तो एकदमै इम्पोर्टेन्ट चाहिँ केही भएन होइन, अब तैपनि यसो झ्याउलाएर निस्केको मात्रै हो। Thank you so much for watching my video. अब अर्को भिडियोमा भेट्नुपर्छ अलि दामी तरिकाको। आजलाई चाहिँ यति नै। Thank you so much, bye bye, take care all of you.